यो कोन्ज्योसोम 4 मा साबिक नल्लुमा चाहिँ मानवीय क्षति खासै भएन। असोज 11 र 12 गते जुन किसिमको एउटा वर्षा, अविरल वर्षा भयो, त्यसमा चाहिँ मानवीय क्षति भएन। यसमा चाहिँ विशेष गरी हामी वडाको विपद समितिबाट सबै साबिक वडाहरूमा जब निरीक्षण गरे, अनुगमन गरे, सबैको के के समस्या रहेछ बुझ्न गएँ। बुझ्दै जाने क्रममा चाहिँ 16वटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको पाएँ। त्यसपछि 6वटा घर चाहिँ उच्च जोखिममा रहेको रहेछ। अनि जम्मा चाहिँ अहिले 22 घर चाहिँ पूर्ण रूपमा क्षति भएको छ। अब थोरै धेरै चाहिँ अब क्षति नभएकै घरै छैन, सबैको भएको छ। तैपनि हाल अहिले मानवीय क्षति चाहिँ नभएको छ 4 नम्बरमा चाहिँ। त्यो 22वटा घरमध्ये प्राय सबैजना खोलाको छेउछाउमा भएका घरहरू नै छन्। त्यसमध्ये लगभग 12-13वटा चाहिँ खोलाको छेउछेउमै परे, बाँकी चाहिँ 9-10वटा चाहिँ अब डोलहरूको गल्छीहरूबाट, डोलबाट चाहिँ माथिबाट ढिस्को नै आएर चाहिँ भत्किएको कारणले गर्दा खोलाले भन्दा नि ढिस्कोहरूले गर्दा, डोल खोल्चेहरूले गर्दा नै बढी क्षति भएको छ।
अब ती क्षति भएको घरहरू जुन लगभग अहिले त असोज 11-12 गते भनेपछि लगभग 2 महिना हुन लाग्यो, 1.5 महिना क्रस भयो। त्यतिन्जेलमा के कस्तो कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ र क्षति भएको कुनै बाटोघाटोहरू भत्कियो होला, कुनै ती क्षति भएका चिजहरू ठाउँमा चाहिँ नि वडाले चाहिँ नि कस्तो प्रयास गरिरहेको छ र के भइरहेको छ?
हामीले जुन एउटा असोज 11 र 12 गते अविरल वर्षा भयो, त्यो अविरल वर्षाको कारणले गर्दा वडाको सम्पूर्ण मेन बाटोहरू चाहिँ तत्कालै 3-4 दिन पछाडि नै हामीले एकतर्फीबाट चलाउने हिसाबले खोलिएको थियो भने अहिले चाहिँ शाखा बाटोहरू पनि सबै शाखा बाटोहरू हामीले खोलिसकेका छौँ। अनि गाउँपालिकाबाट समन्वय गरेर गरेका थियौँ। कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ अब गाउँपालिकाको मात्र मुख ताकेर हुँदैन भनेर म आफैले पनि 50,000 हालेँ। अरू साथीभाइले विदेशमा बस्ने कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 4 कै जो साथीहरू सँगै पढ्ने साथीहरू विदेशमा हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले पनि सामाजिक सञ्जालमा म यति हजार हाल्छु भने पैसा कलेक्सन गरेर पनि हामीले केही शाखा बाटोहरू खोले। अब प्राय सबै 1 देखि 9 नम्बरसम्मको शाखा बाटोहरू लगभग पूर्ण रूपमा खोलेको छ। र एउटा ठुलो एउटा बाटो चाहिँ हाम्रो नल्लु करिडोर भन्ने बाटो छ, त्यो चाहिँ तल नल्लु साबिक वडा नम्बर 1 र 2 मा परेको छ। त्यहाँ अहिले चाहिँ ट्र्याक नै लगभग 2-3 किलोमिटर, 2 किलोमिटरभन्दा बढी चाहिँ ट्र्याकै छैन। त्यहाँ चाहिँ अहिले फेरि राखेर अहिले चाहिँ काम हामीलाई अहिले गाउँपालिकामा चाहिँ प्रदेश सरकारबाट 15 लाख पैसा प्राप्त भएको छ। चाहिँ मलाई चाहिँ प्रदेशको बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जनज्यूले चाहिँ तपाईँको चाहिँ गाउँपालिकामा चाहिँ 15 लाख पैसा पठाएको छ। त्यसको पनि बाहेक सबै वडाहरूलाई चाहिँ कस्तो समस्या त्यो अनुसार काम गर्नु भन्ने किसिमको भएको छ। अनि अहिले विशेष गरी चाहिँ अब हामीले राहत बाँड्ने सिलसिलामा चाहिँ अब हामीले राहत नपुग छैन, सबै ठाउँमा सबै पीडितहरूको लागि राहत एकदमै पुग्नेछ। अब राहत ल्याउने सङ्घ संस्थालाई चाहिँ मैले विशेष गरी के अनुरोध गरेका छौँ भने तपाईँहरूको अब यो राहत चाहिँ धेरै नपठाउनु, अब राहतको सट्टामा हामीलाई चाहिँ खाद्यान्नको सट्टा चाहिँ हामीलाई चाहिँ तार जाली पाइपहरू पठाउनु भन्दाखेरि हिजो मात्र हामीले एउटा लगभग 5 लाखभन्दा बढीको पाइपहरू हत्ती डाँडा खानेपानी मुहान भन्ने छ, त्यो मुहानको निम्ति लगभग 1600 मिटर चाहिने पाइप जुन प्राविधिक इस्टिमेट बमोजिम 1600 मिटरभन्दा बढी चाहिएको रहेछ, त्यो चाहिँ लायन्स काठमाडौँ क्लब भन्छ, लायन्स अफ काठमाडौँ क्लबले चाहिँ हामीलाई सहयोग गरेको छ। त्यसो पनि म पनि त्यहाँनिर सामाजिक कार्यमा राम्रो रहेछ भन्दा त्यसमा म पनि आजीवन सदस्य त्यही दिन आजीवन सदस्य पनि भएँ। अब सङ्घ संस्थाले सहयोग गर्ने काम अहिले चाहिँ हाम्रो जारी छ, गरिरहेको छ।
यो मुख्य यो बाढीले गर्दाखेरि 11 र 12 को बाढीले गर्दाखेरि मुख्य मेन समस्या चाहिँ केमा परेको छ?
हाम्रो सबैभन्दा मेन समस्या भनेको यो हाम्रो मध्यमार्गीय बाटो छ। लगभग कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 4 चाहिँ कोन्ज्योसोम गाउँपालिकाकै प्रवेशद्वारको रूपमा चिनिएको छ। गोदावरी नगरपालिकाबाट सिमाना जोडिएको जुन माथि पाराडाँडा भन्नेबाट चाहिँ कोन्ज्योसोमको जुन एउटा प्रवेशद्वार रहेको छ, त्यहाँ चाहिँ यहाँ चाहिँ लेले चन्दनपुर मोटर बाटो सुरुवात यहीँदेखि हुन्छ। यसै गरी मध्यमार्गीय बाटो भन्ने हुन्छ, एउटा सर्टकट बाटो, त्यो दुइटै बाटो चाहिँ अत्यन्तै क्षतविक्षत अवस्थामा भएको थियो। अहिले चाहिँ हामीले लगभग सुचारू भइरहेछ। अनि अहिले उसको लागि पनि ठेक्काको लागि पनि पूर्वाधार विकास कार्यालयमा चाहिँ ठेक्काको लागि प्रक्रिया छ। यो बहुवर्षीय योजना हो। अस्ति नै मात्रै पूर्वाधार विकासको डिजीलाई बोलाएर दुवैतिरको चाहिँ हामीले चाहिँ अब अर्को वर्षको लागि 4.5 करोडको चाहिँ काम सम्पन्न गरिसकेको छ भने बाँकी 21 करोडको लागि अब हाम्रो ठेक्का प्रक्रिया चाहिँ अन्तिम सर्वे गरेर अब ठेक्काको लागि तयारी छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो विपदमा जसरी विपद जुन आइपर्यो, हामी सब यो विपद भन्ने चिज चाहिँ अब हामी सबैले सामना गर्नुपर्छ। जनप्रतिनिधिको जति दायित्व छ त्यत्तिकै अरू जनप्रतिनिधिको भन्दा कम दायित्व होला, सबैको चाहिँ दायित्व बराबर सम्झेर विपदको सामना गर्नुपर्छ, गरिरहेको छौँ।